वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। देवी प्रसीद परमा भवती भवाय। द्यो विनाशयति कोपवती कुलानि तुष्टुभो प्रणति नम्रशिरोधरां सा वाग्वी प्रहर्षपुलकोद्गमचारुदेहा। ॐ नमः शिवाय शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्ष्यमामृतान् ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। ॐ गणाधिपतये नमः। गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमो नमः। आज 2082 साल जेठको 8 गते बिहिबारको दिन यो प्रातःकालमा हामी शिव महापुराणका अन्तर्गत उमा संहितामा भएका कथाहरूको श्रवण, मनन र पठनमा छौँ र आज हामी 22औं अध्यायबाट अगाडि बढ्नेछौँ। अथ द्वाविंशोऽध्याय। व्यासोवाच विधिं तात वदेदानीं जीवजन्म विधानत गर्भे स्थितिं च तस्यापि वैराग्यार्थे मुनीश्वर। सन्तकुमारोवाच शृणु व्यास समासेन शास्त्रसारमशेषत वदिष्यामि सुरे सुवैराग्यं मुमुक्षुर्भवबन्धकृत्। पाकपात्रस्य मध्ये तु पृथगन्नं पृथक् जलम् अग्निरुर्ध्वं जलं स्थाप्यं तदन्नं च जलोपरि जलस्याद च सचार्निहि चितुग्निधमते शनैः वायुना धम्यमानोऽग्निरत्युष्णं कुरुते जलं तदन्नमुष्णत्वेन समन्तात् पच्यते पुनः द्विधा भवति तत्पक्वं पृथग्घृतं पृथग्रस मलिर्द्वादशभिकृतं भिन्नं देहात् बहिर्भवेत् रसस्तु देव सरस्ति सपुष्टते न जायते कर्णाच्छिनाशिनासिका जिह्वा दन्ता शिश्नुगुदं नखा मलाशय कफ स्वेदो बिन्मूत्रं द्वादशस्मिता हृत्पद्मे प्रतिबद्धाश्च सर्वनाड्य समन्तत ज्ञेया रसप्रवाहिन्यस्तत्प्राकारं ब्रुवे मुने। तासां मुखेषु तं शुक्रं प्राणस्थापयते रसं रसेन तेन नाडीस्ता प्राणं पूरयते पुनः पुनः प्रयान्ति सम्पूर्णा ताश्च देहं समन्ततः ततः स नाडीमध्यस्थ शरीरेणात्मना सरस पच्यते पच्यमानाच्च भवेत् पाकद्वयं पुनः तत्त्वया विष्टते पूर्वं रुधिरं च प्रजायते रक्ताल्लोमानि मांसं च केशा स्नायु च समन्ततः स्नायुतश्च तथास्तिनि नखा मजास्ति सम्भवा मजा कारणवैकल्यं शुक्रं हि प्रसवात्मकम् इति द्वादशधान्यस्य परिणामप्रकीर्तितः। शुक्रो न जायते शुक्राद्दिव्यदेहस्य सम्भव ऋतुकाले यदा शुक्रं निर्दोषं योनिसहितं तदा तद्वायुसम्पृष्टं श्रीरत्नेनैकतां व्रजेत्। विसर्गकाले शुक्रस्य जीवकारणसंयुत संवृत प्रविशेद्योनिं कर्मभिः स्वैर्नियोजित सशुक्ररस्तमेकमेकात् कललं भवेत्। पञ्चरात्रेण कललं बुध बुधाकराकारतं व्रजेत्। बुध बुध सप्तरात्रेण मांसपेशी भवेत् पुनः। ग्रीवा शिरसस्कन्धौ च पृष्ठवंश तथोदरं पाणिपदं तथा पार्श्वे कटिगार्धं तथैव च द्विमासाभ्यन्तरेणैव क्रमशः सम्भवेदिह। त्रिभिर्मासे प्रजायन्ते सर्वे ह्यङ्कुरसन्धय मासैर्चतुर्भिरङ्गुल्य प्रजायन्ते यथाक्रमं। मुखं नासा च कर्णौ च मासे पञ्चभिरेव च दन्तपङ्क्तिस्तथा गुह्यं जायन्ते च नखा पुनः कर्णयोस्तु भवेत् छिद्रं षण्मासाभ्यन्तरेण तु। पायुर्मेहमुपस्थं च नाभिस्थां यो प्रजायते सन्धयो ये च गात्रेषु मास्यर्जायते जायन्ते सप्तभिः। अङ्गप्रत्यङ्गसम्पूर्ण परिपक्व सप्तशति उदरे मातुरच्छन्नो जरायु मुनिसत्तम। मातुराहारचर्येण षड्विधेन सेन तु नाभिनालनिबद्धेन वर्तते सन्धिने दिने। ततस्मृतिं लभे जीव सम्पूर्णेऽस्मिन् शरीरके सुखं दुःखं विजानाति निद्रा स्वप्नं पुराकृतं। मृतस्याहं पुनर्जातो जातस्याहं पुनर्मृत नानायोनिसहस्राणि मया दिष्टानि चाय जायत। अधुना जातमात्रोऽहं प्राप्तसंस्कार एव च श्रेयोमुना करिष्यामि येन गर्भेन सम्भव। गर्भस्थश्चिन्तयन्नेव महं गर्भात् विनिस्मितसित अन्विष्यामि शिवज्ञानं संसारविनिवर्तकम्। एवं स गर्भदुःखेन महता परिपीडित जीवकर्मवशादास्ते मोक्षोपायं विचिन्तयन्। यथा गिरिवरान्क्रान्त कस्य दुःखेन तिष्ठति तथा जरायुणा देहि दुःखं तिष्ठति व्यस्थित। पतित सागरे यद्वद् दुःखमास्ते समाकुल गर्भोदकेन सिक्ताङ्ग सर्वदा कुलितस्तथा। लोहकुम्भे यथा न्यस्त पच्यते कश्चिदग्निना गर्भकुम्भे तथा क्षिप्त पच्यते जठराग्निना। शुचिभिरग्निवर्णाभिर्निर्विनश्यत् निरन्तरं यद्दुःखं जायते तस्य तत्र संस्थस्य चाधिकं। गर्भावासात् परं दुःखं कष्टं नैवास्ति कुत्रचित्। देहिनां दुःखबहुलं सुकरमतिसङ्कटम्। इति सुमहादुःखं पापिनां परिकीर्तितं केवलं धरबुद्धीनां सप्तमाशैर्भव सदा। गर्भासुदुर्लभं दुःखं योनियन्त्रनिपीडनात् भवेत् पापात्मनां व्यास न हि धर्मयुतात्मनां। इक्षुवत् पीड्यमानस्य यन्त्रेणैव समन्ततः शिरसा ताड्यमानस्य पापमुद्गरणे गरकेण च यन्त्रेण पीडिता यद्भग्निसारसिद्धिता तिलाक्षणात् तथा शरीरं निसारं योनियन्त्रनिपीडनात्। अस्थिपादतुलास्तभ्यं स्नायुबन्धेन यन्त्रितं रक्तमांसमिदालिप्तं विन्मूत्रद्रव्यभाजनं केशरो मनखच्छन्नं रोगायतनमातुरं वददैनकमाद्वारं गवाक्षाष्टकभूषितम् ओष्ठद्वयकपाटं च तथा जिह्वार्गलान्वितं भोगतृष्णातुरं मूढं रागद्वेषवशानुगं सर्वतीर्थाङ्गप्रत्यङ्गं जरायुपरिवेष्टितं सङ्कटेन विवेक्तेन योनिर्मार्गेण निर्गतं विन्मूत्ररक्तसिंहासिक्ताङ्गं विकुशिकसमुद्भवम् अस्थिपञ्जरविख्यात तस्मिन् विख्यातमस्मिन् ज्ञेयं कलेवरं। शतत्रयं षष्ट्यधिकं पञ्चपेशी शतानि च सार्धाभिस्त्रिभिच्छन्नं समन्ताद्रोमकोटिभिः शरीरं स्थूलसूक्ष्माद्भिर्दृश्यादृश्या हिता स्मृता यथावतीर्भिनाडिभिः कोटिभिस्तत् समन्तत। अश्वेतमधुभिर्याभिरन्तस्वते बहिः द्वात्रिंशदशना प्रोक्ता विषं नखा स्मृता। पीतस्य कुडवं ज्ञेयं कफस्याथाढकं स्मृतं वसया च फलं विंश तदर्थं कपिलस्य च। वंशार्धं तु तुला ज्ञेया फलानि दशमेदश फलत्रयं महारक्तं मज्जायाश्च चतुर्गुणं। शुक्रोर्धकुडवं ज्ञेयं तद्बीजं देहिनां बलं मांसस्य चैकपिण्डेन फलसाहस्रमुच्यते। रक्तं फलशतं ज्ञेयं विन्मूत्रं यत्प्रमाणतः अञ्जलयश्च चत्वारश्चत्वारो मुनिशतमम् इति देहगृहं हेतं नित्यस्य नित्यमानात्मन अविशुद्धं विशुद्धस्य कर्मबन्धान् विनिर्मितं। श्रीशिवमहापुराणे पञ्चम्यां देवोत्पत्तिवर्णनं नाम द्वाविंशोऽध्यायः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अथ त्रयोविंशोऽध्याय। सनत्कुमारवाच। श्रीनिवास महाबुद्धि देहस्य सूचिता मुने महतं च स्वभावस्य समासात् कथयाम्यहं। शुक्रशोणितसंयोगात् देह संजायते यत नित्यं मूत्रसम्पूर्णस्तेनायमशुचिस्मृत। यथान्तर्विष्टया पूर्ण शुचिमान्य बहिर्घट शुद्ध्यमानो हि देहोऽयं तेनायमशुचिस्तदा। सम्प्राप्याति पवित्राणि पञ्चकिमं हविंसि च अशुचितं क्षणाद्यान्ति किमन्यदशुचिस्तदा। हृद्यन्यपन्नपानानि यं प्राप्य सुरभिणी च अशुचित्वं प्रयान्त्यासु किमन्यदशुचिस्तदा चिन्तचिस्तत। हे जना किं न पश्यन्ति यन्निर्याति दिने दिने स्वदेहात् कस्मलं पूदेश तदाधार कथं शुचि। देह संशुद्ध्यमानोऽपि पञ्चगव्यकुशं भुवि विषमाण इवाङ्गारु निर्मलत्वं न गच्छति। रुदांसि यस्य सततं प्रभवन्ति गिरेरिव कफमूत्रपुरीष्याद्वै सह देह शुद्ध्यते कथं। सर्वाशुचि निधानस्य शरीरस्य न विद्यते शुचिरेकप्रदेशोऽपि विन्मूत्रस्य द्रुतेरिव। शिश्वात्मदेहस्तु द्रांसि मृत्युयै शुद्धते खर तथाप्य शुचिभाण्डस्य न बिभ्रंस्यति किं कर। कायसुगन्धधूपादेर्यत्नेनापि संस्कृत न जहाति स अंश सबुक्षमिव नामितं। यथा जातेव कृष्णर्थ शुक्लस्यन्योपायत संशुध्यमानापि तथा भवेन्मूर्तिं निर्मला। जिघ्रन्नपि स दुर्गन्धं पश्यन्नपि सकम्बलं न विरचेत लोकोऽयं पीडयन्नपि नासिकम्। अवमोष्यन् माहात्म्यं येनेदं साधितं जगत् शीघ्रं पश्यं सकं दोषं कायस्य न विरजते। स्वदेहस्य विगन्धेन न विरजेत यो नरः विरागकारणं तस्य किमेतदुपदिश्यते। सर्वस्यैव जगन्मध्ये देह एव शुचिर्भवेत् तन्मला वयस्पर्शात् शुचिरप्य शुचिर्भवेत्। गन्धलेपापनुदार्थं शौचं देहस्य कृतं द्वयस्यापसमाक्षुद्भिः शुद्धस्पर्शाद् विभुशुध्यति। गङ्गा तु येन सर्वेण मिद्भारे पर्वतो ममै मृत्युराचरे शौचं भावदुष्टो न शुध्यति। तीर्थस्नाने तपोभिर्वा दुष्टात्मा नैव शुध्यति। स्वदिति शालिता तीर्थे किं शुद्धिमधिगच्छति। अन्तर्भावप्रदुष्टस्य विशतो विहुतासनं न सर्गो नापवर्गस्य देहनिर्दहनं परं। सर्वेण गाङ्गेन जलेन सम्यङ् मित्पर्वतेनाप्यथ भावदुष्ट आजन्मनस्नानपरो मनुष्यो अशुध्यति ते वयं ददाम। प्रज्वाल्य वह्निं घृततैलसिक्तं प्रदक्षिणावर्तशिखं महान्तं प्रविश्य दग्धशुद्धविभावदुष्टो न धर्माप्नोति फलं च चान्यत् न चान्यत्। गङ्गादितीर्थेषु वसन्ति मत्स्य देवालये पक्षिगणाश्च नित्यं भावोजितास्ते न फलं लभन्ते तीर्थागवाः च तथैव दानात्। भावशुद्धि परं शौचं प्रमाणे सर्वकर्मसु अन्यथा लिङ्गते कान्ता भावेन द्वैतान्यथा। मनसो विद्यते वृत्तिरभिन्नेषु वस्तुषु अन्यस्तैव शुद्धं नारी चिन्तयन् यत् यन्यथा पतिं। पश्यध्वमस्य भावस्य महाभाग्यमशेषतः परिशक्तव्यन्या भावहीनं न कामयेत्। नाद्यद्विविधमन्नाद्यं भक्ष्याणि सुरभिणी च यदि चिन्तां समाधत्ते किञ्चित् कामदिषु क्रियते तेन भावेन नरो भावान् विमुच्यते। भावतः शुद्धात्मा स्वर्गमोक्षं च विन्दते। भावनैकात्मशुद्धात्मा दहन जुहन् सुवन्वित ज्ञानावाप्तेरवाप्यासु लोकान् शुभभूयाजिनं। ज्ञानमलां भसा पुंसं तद्वैराग्यमृदा पुनः अविद्या रागविन्मूत्र लेपगन्धविशोषधनम्। एवमेतत् शरीरं हि निसर्गादशुचि स्मृतं त्वं मात्रसारं निस्सारं कदलीसारसन्निभं। गतिवं दोषवद्देहं यप्राज्ञ शिथिलो भवेत् देहभोगोद्भवाद् भावान् क्षमचित्तप्रसन्नधि। श्रुतिक्रामति संसारं जीवमुक्तः प्रजायते संसारकदलीसार दृढग्राह्य वधिष्ठते। एवमेतन्महाकष्टं जन्मदुःखं प्रकीर्तितं पुंसां ज्ञानदोषेण नानाकर्मवशेन च। श्लोकार्धेन तु वक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ममेति परमं दुःखं न ममेति परं सुखं। बहवोऽपि राजान परं लोकमितो गता निर्ममत्वं समेतास्तु बद्ध्वा शतसहस्रश। गर्भस्थस्य स्मृतिया सिद्ध्या शिक्षा च सस्य प्रणश्यति समर्चितेन दुःखेन योनियन्त्रनिपीडनात्। बाह्येन वायुना बाह्य मोहसङ्गेन देहिन इष्टमात्रेण घोरेण ज्वरसमुपजायते। तेन ज्वरेण महता सम्मोहश्च प्रजायते। सम्मूढस्य स्मृतिभ्रंश शीघ्रं संजायते पुनः। स्मृतिभ्रंशं सा ततस्तस्य स्मृतिनुपूर्वकर्मण रति संजायते पूर्णं जन्तुस्तत्रैव जन्मनि। रक्तमूढश्च लोकोऽयं न कार्ये सम्प्रवर्तते न चात्मानं विजानाति न परं न च दैवतं। न शृणोति परं श्रेयः सति कर्णेऽपि सन्मुने न पश्यति परं श्रेयः सति च तक्षमे। समे पथे शनैर्गच्छन् स्खलन्तीव पदे पदे सत्यं बुधो न जानाति बुद्धिमानो बुधैरपि। संसारे क्लिश्यते तेन गर्वलोभवशानुग कर्मं मितेन पापेन समुचित मदीपुमान्। इत्थं महत्परं दिव्यं शास्त्रमुक्तं शिवेन तु तपसः कथनार्थाय स्वर्गमोक्षप्रसाधनम्। ये सत्यस्मिन् शिवे ज्ञानी सर्वकामार्थसाधने न कुर्वन्त्यात्मनः श्रेयस्तदेव महतद्भुतम्। अव्यतेन्द्रियवृत्तित्वाद् बाल्ये दुःखं महत् पुनः इच्छन्नपि न शक्नोति वक्तुं कर्तुं प्रतिक्रियां। दन्तोत्थाने महद्दुःखमल्पेन वादिना तथा बालरोगस्य विविधैः पीडा बालग्राहिरपि। क्वचित् क्षुद्रिपरिताङ्ग क्वचित् चिष्टरटन् विस्मन्त्रमक्षणाद्यं च मोहात् बालसमाचरेत्। कौमारे कर्णपीडायां माता पितुः साधनैः अक्षराद्यनादेश नानादुःखं प्रवर्तते। बाल्ये दुःखमतीत्यैव पश्यन्न विविमूढधि न कुर्वीतात्मनः श्रेयस्तदत्र महदद्भुतम्। पवितेन्द्रियवृत्तित्वान् कामरोगप्रपीडनात् ततः प्राप्ते दुःसाध्यं कुतः सौख्यं तु यौवने। ईर्ष्यया च महादुःखं मोहाद्रक्तस्य तस्य च इति स कुपितस्यैव त्यागो दुःखाय केवलं। न रात्रौ विन्दते निदां कामाग्निपरिवेदितः दिवापि च कुतः सौख्यमतोर्मार्जनचिन्तया। श्रीबद्ध्वासितचित्तस्य ये पुंसः शुक्रबिन्दवः ते दुःसुखाय न मन्यन्ते स्वेदजा इव ते तथा। कृमिभिस्तुद्यमानस्य कुष्ठिनो वानरस्य च कण्डूयनाभितापेन यद्भवेत् स्त्रीषु तद्विहद। यादृशं मन्यते सौख्यं गण्डे पूति विनिर्गता मात् तादृशं त्रिषु मन्तव्यं नाधिकं तासु विद्यते। विन्मूत्रस्य समुत्सर्गा सुखं भवति यादृशं तादृशं त्रिषु विज्ञेयं मूढे कल्पितमन्यथा। नारी स्वभवस्तु भूतासु सर्वदोषाश्रयासु च नाणुमात्रं सुखं तासु कथितं पञ्चचूडया। सम्माननापमानाभ्यं वियोगेनैष्टसङ्गमात् यौवनं जयाग्रस्तं कौसौख्यमनुपद्रवं। बलिपलितखालित्यै शिथिलीकृतविग्रहं सर्वक्रिया स्वशक्तिं च जरया जर्जरीकृतं। स्त्रीपुंसो यौवनं हृदयमन्योन्यस्य प्रियं पुरा तदेव जरया ग्रस्तमनयोरपि न प्रियम्। अपूर्ववत् समात्मानं जरया परिवर्तितम्। यः पश्यन्नपि रज्येन कोऽन्यस्तस्मात् दचेतन। जराभिभूतपुरुष पुत्रीपुत्रादिबान्धवै अशक्तत्वादुरादर्शे वृत्तै च परिभूयते। धर्ममर्थं च कामं वा मोक्षं वा जरातुर अशक्तसाहितं तस्मात् दिवा धर्मं समाचरेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्री शिवमहापुराणे पञ्चम्यां संहितायां संसार चिकित्सायां देहाशुचित्व बाल्याद्यवस्था दुःखवर्णनं नाम त्रयोविंशोऽध्याय। अथ चतुर्विंशोऽध्याय। व्यासुवाच कुचितं योषिदार्थं यत्सम्प्रोक्तं पञ्चचूडया तन्मे ब्रूहि समासेन यदि तुष्टोऽसि मे मुने। सनत्कुमारवाच स्त्रीणां स्वभावं वक्ष्यामि शृणु विप्र यथा तथं यस्य श्रवणमात्रेण भवेत् वैराग्यमुत्तमं। स्त्रियो मूलं हि दोषाणां लघुचित्ता सदा मुने तदा शक्ति न कर्तव्या मोक्षे सुवीरतन्द्रितये। अत्राप्युदाहरन्ति मितिहासमुरात् पुरातनं नारदसंवादं पुंश्चल्या पञ्चचूडया। लोकान् परिचरन् धीमान् देवर्षि नारद पुरा ददर्श सत्वरं बालं पञ्चचूडामनुत्तमं। प्रपच्छा सरसं शुभ्रं नारदो मुनिसत्तम संशयो हृदि मे कश्चित् तन्मे ब्रूहि मध्यमे। यमुक्ता तु सा विप्रं प्रतिवाच वराप्सरा विषये सति वक्ष्यामि समर्थं मनीषे। तन्मां नारदवाच न त्वां विषये भद्रे नियोक्ष्यामि कथञ्चन स्त्रीणां स्वभावमिच्छामि स्वतः श्रोतुं सुमध्यमे। सनत्कुमारवाच एतच्छ्रुत्वा वचस्तस्य देवर्षेरप्सरोत्तमा प्रतिवाच मुनिसन्तं देवर्षि मुनिसत्तमं पञ्चचूडोवाच। मुनि शृणु न शक्या स्त्री सती वै निदं श्रिया विदितास्ते श्रियोऽश्च यादृश्यश्च स्वभावतः। न मामर्हसि देवर्षि नियोक्तुं प्रश्नमीदृशम् इत्युक्त्वा सा ववत् तूष्णीं पञ्चचूडाप्सरोबरा। अथ देवर्षिवर्यो हि श्रुत्वा तद्वाक्यमुत्तमं प्रतिवाच पुनस्तं नैवै लोकानां हितकाम्यया। नारदवाच विषावादे भवेद्दोषो सत्यदोषो न विद्यते इति जानीहि सत्यं त्वं वदातस्तस् तत्सुमध्यमे। सनत्कुमारवाच इत्वा सा कृतमति रभस चारुमासिनी त्रिदोषान् शाश्वतान् सत्यान् भाषितुं सम्प्रचक्रमे। पञ्चचूडोवाच कुलीनानाथबन्ध्यश्च रूपबन्ध्यश्च योषित मर्यादासु न तिष्ठन्ति सदोष स्त्रीषु नारद न स्त्रीभ्यः किञ्चिदन्यद्वै पापीयस्तरमस्ति स्त्रियो मूलं हि पापनं तथा तमभिवेदः समज्ञाता न वर्तवत प्रतिरूपं यथेप्सितं पतिरनन्तरमासाद्य नालं नार्य प्रदीक्षितं असद्धर्मस्ययं स्त्रीणाम् अस्माकं भवति प्रभो। पापी यसु नरं दद्वे लज्जां त्यक्त्वा भजामहे। श्रियं च य वर्धयते तनिकर्षं च गच्छति स च कुरुषे कृते तेषां तमेवेच्छन्ति योषितः। अनर्थी त्वन्मनुष्याणां भयापतिजनस्य च मर्यादायां मर्यादा त्रियस्तिष्ठन्ति तेषु। नासां कश्चिदमान्योऽस्ति नासां वयसे निश्चय स्वरूपं वा कुरूपं वा पुमां समुपभुञ्जते। नव्याय तथा वाक्रोशान्नार्थहेतु कथश्चन न ज्ञातिकुलसम्बन्धात् स्त्रियस्तिष्ठन्ति वर्तिषु। यौवने वर्तमानानाविष्टावर्णवासनां सां नारीणां स्वैरवृत्तीनां प्रियस्यन्ति कुलस्त्रिय। यैः ससुन् बहुमता रक्षन्ति दयिता स्त्रिय। अपिता सम्प्रसञ्जन्ति कुब्जा अन्धजडमामने पङ्गुष्वपि च देवर्षे ये चान्ये क्वचिदा नरा। त्रीणागमगम्यो लोकेषु नास्ति कश्चिन् महामुने। यदि पुंसां गतिर्ब्रह्मन् कतश्चिन्नुपपद्यते अप्यन्योन्यं प्रवर्तन्ते न च तिष्ठन्ति भर्तिषु। अलाभात् पुरुषाणां च भयात् परिजनस्य च बन्धभयाच्चैव ता भग्नाशा हि सुषित। चलस्वभावादुष्टेश्च दुर्गाय भवतस्तदा प्राज्ञस्य पुरुषस्य यथा रतिपरिग्रहात्। नागिस्तुष्यति काष्ठानां नापगानं बहुदति नन्तक सर्वभूतानां न पुंसां बहुलोचना। इदमन्य च देवर्षे रहस्यं सर्वैषितं दृष्ट्वा पुरुषं सद्यो योनि प्रक्लिद्यते स्त्रिया। सुस्नास्तं पुरुषं दृष्ट्वा सुगन्धं मलवर्जितं योनि प्रक्लिद्यते स्त्रीणां धृते पात्रदिबोधकं। कामनामपि दातारं कर्तारं मानसान्तयो रक्षितारं न मिष्यन्ति भर्तारं परमं श्रेय। न कामभोगात् परमान्नलङ्कारसंशयात् तथा हितं न मन्यन्ते यथा रतिपरिग्रहात्। अन्तकसमनो मृत्यु पातालं बडवामुखं क्षुरधारा विषं सर्वो वह्निरीते कतश्रेय। यतश्च भूतानि महान्ति पञ्च यतश्च लोको विहितो विधात्रा। यत पुमांस प्रमदाश्च निर्मिता सदैव दोष प्रमदासु नारद। सनत्कुमार च इति श्रुत्वा वचस्तस्य नारदस्तुष्टमानस तथ्यं मत्वा ततस्वद्वै विरक्तो बुद्धिदासु च। इति स्वभावस्ति पञ्चचूडोक्त आदरात् वैराग्यकारणं व्यास किमन्य श्रोतुमर्हसि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवं श्री शिवमहापुराणे पञ्चम्यामुम संहितायां स्त्रीस्वभाववर्णनं नाम चतुर्विंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अथ पञ्चविंशोऽध्याय। व्यास उवाच सनत्कुमार सर्वज्ञ त्वत्सकाशान्मया मुने स्त्रीस्वभावसुत विद्या कालज्ञानं वदस्व मे। सनत्कुमार उवाच इदमेव पुरा पृच्छत पार्वती परमेश्वरं श्रुत्वा नानाकथं दिव्यं प्रसन्ना सुप्रणम्यतं। पार्वतीवाच भगवन् स्तुवन् प्रसादेन ज्ञातं मे सकलं मतं यथार्चनं तु ते देव यैर्मन्त्रैश्च यथाविधि यद्यपि संशयस्त्वेक कालचक्रं प्रति प्रभो मृत्युचिह्नं तथा देव किं प्रमाणं यथायुष। सर्वं कथय मे नाथ यद्यहं तव वल्लभा इति पृच्छतया दिव्या प्रत्युवाच महेश्वर। ईश्वरोवाच सत्यं ते कथयिष्यामि शास्त्रं सर्वोत्तमं प्रिये येन शास्त्रेण देवेशि नैरकालप्रबुध्यते। अहं पक्षं तथा मास मृत्युं च यन वत्सरौ शूलसंस्मगते चिह्नैर्वैरन्तर्गते तथा ततेऽहं सम्प्रवक्ष्यामि शृणु सत्येन सुन्दरी लोकानामुपकारार्थं वैराग्यार्थं मेधुना। अकस्मात् पाण्डुरं देहमुर्ध्वरागं समन्तत तदा मृत्युं बीजानीयात् तन्मासाभ्यन्तरे श्रिये। मुखं कर्ण तथा चक्षुर्जिह्वास्तम्भो यदा यदा भवेत् यदा मृत्युं बीजानीयात् सन्मासाभ्यन्तरे प्रिये। रौरवानुगतं भद्रे ध्वनिं न कर्णयेत् ध्रुवं सन्मासाभ्यन्तरे मृत्युर्ज्ञातव्य कालवेदिभिः। रविसोमाग्निसंयोग्याद्यद्युतं न पश्यति इष्टं सर्वं समस्तं च संस्मानं जीवितं यथा तथा। वामहस्तो यदा देवी सप्तहं स्वन्दते प्रिये जीवितं तदा तस्य मासमेकं न संशय। उन्मीलयन्ति गात्राणि तालुकं शस्यते यदा जीवितं तु तदा तस्य मासमेकं न संशय। नासा तु स्रवते यस्य त्रिदोषे पक्षजीवितं भक्तं कण्ठं च सुसिद्ध सन्मानशान्ति जगदायुष स्थूलजीवा भवेत् यस्य द्विजा क्लिद्यन्ति भामिनी सन्मासा जायते मृत्युश्चिह्नैरुपलक्षयत्। अभूतैलघृतस्थं तु दर्पणे वरवरिणिनि न पश्यन्ति यदत्मानं विकृतं फलमेव च। सन्मासायु च विज्ञेय कालचक्रं विजानता अन्यच्च शृणु देवेशि येन मृत्युविवृध्यते। शिरोहीनं यदा छायां स्वकीयामुपलक्षयत् अथवा छायाहीनो मासमेकं न जीवति। आङ्गिकानि मयोक्तानि मृत्युचिह्नानि पार्वती बाह्यस्थानि भुवे भद्रे चिह्नानि शृणु साम्प्रतम्। रश्मिहीनं यदा देवी भवेत् स्वमार्गमण्डलं दृश्यते पाटलाकारं समासादेन विपद्यते। अरुन्धति महायानमिदं लक्षणवर्जितम् अधिष्ठातारको योऽसौ मासमेकं स जीवति। इष्टिग्रहे च दिङ्मोह सन्मासा जयते ध्रुवम् उदथं न ध्रुवं पश्येत् यदि वारिमण्डलं। रात्रौ धनुर्यदा पश्येन्मध्याह्ने चोल् कपातनं विष्टते घृतकाकैश्च सन्मासा न संशय। ऋषय स्वर्गसम्पन्थाश्च दृश्यन्ते नैव चाम्बरे सन्मासायुर्विजानीयात् पुरुषैः कालवेदिभिः। अकस्माद्राधुणसङ्गस्थं सूर्यं सोमेव न च निचक्रं भ्रान्तवज् मासं म्रियते स्फुटं। लीलाभिर्मक्षिकाभिश्च अकस्मात् विष्टते पुमान् मासमेकं हि तस्य आयुर्ज्ञातव्यं परमार्थतः। गिध्रकाककपोतश्च शिरश्चाकमे तिष्ठति शीघ्रं तु स्मृते जन्तुर्मासेकैन न संशय। एवं चारिषवेदस्तु बाह्यस्थः समुदारितः मनुष्याणां हितार्थाय संक्षेपेण वदाम्यहम्। हस्तयोरुभयोर्देवी यथाकालं विजानते वामदक्षिणयोर्मध्ये प्रत्यक्षं चेत्युदारितम्। एवं पक्षोदितो तु समासात् सुरसुन्दरी शुचिर्भूत्वा स्मरन् देवं संयतेन्द्रिय। अष्टौ प्रक्षालदुग्धेन लक्तकेन विमर्दयते गन्धे पुष्पे करो कृत्वा मृगये च सुवासवं। कनिष्ठामादितः कृत्वा यावदङ्गुष्ठकं प्रिये पर्वत्रयकमेणैव हस्तयोरुभयोरपि। प्रतिपद्यति भिन्नस्य तिथिं प्रतिपदादितः सम्पुटाकारहस्तौ तु पूर्वदिङ्मुखसंस्थितः। स्मरेणवात्मकं मन्त्रं यावदष्टोत्तरं शतं ईच्छये ततो हस्तो प्रतिपर्वणि यत्नतः। तस्मिन् पर्वणि सा रेखा दृश्यते भृङ्गसन्निवा तैतो हि मृतिज्ञेया कृष्णो शुक्ले तथा प्रिया। अधुना नारदं वक्ष्ये संक्षेपात् काललक्षणं गमागमं विदित्वा तु कर्म कुर्यात् शृणु प्रिये। आत्मविज्ञानं शुश्रूणि वारं ज्ञात्वा तु यत्नतः क्षणं त्रुटिलवं चैव निमिषं काष्ठकालिकं मुहूर्तकं तहोरात्रं पक्षमासर्तु वत्सरम् अब्दं युगं तथा कल्पं महाकल्पं तथैव च। एवं सहरते काल परिपाट्य सदाशिव वामदक्षिणमध्ये तु पथित्रयमिदं श्रुतं। दिनानि पञ्चचारभ्य पञ्चविंशतिदिनावधि वामाचारगतो नाद प्रमाणं कथितं तव। भूतरन्ध्रं दिशश्चैव ध्वजश्च वर्वणिति वर्णिनि वामचारगतो नाद प्रमाणं कालवेदिन। ऋतुर्विकारभूताश्च गुणास्तत्रैव भामिनी प्रमाणं दक्षिणं प्रोक्तं ज्ञातव्यं प्राणवेदिभिः। भूतसङ्ख्या यदा प्राणं न हन्ते च इडादय वर्षस्याभ्यन्तरे तस्य जीवितं हि न संशय। दशघस्त्रप्रवाहेण यब्दमानं न स जीवति 15 प्रवाहेण शब्दमेकं गतायुषं। विंशतिदिनप्रवाहेण षण्मासं लक्षयेत् तदा पञ्चविंशतिदिनमितं वहति वामनाडिका। जीवितं तु तदा तस्य त्रिमासं हि गतायुष षड्विंशतिदिनमानेन मासद्वयमुदारितं। सप्तविंशतिदिनमितं वहति त्वविश्रमां मासमेकं समाख्यातं जीवितं वामगोचरे। एतत् प्रमाणं विज्ञेयं वामवायुप्रमाणतः सभ्यतरे दिनान्येव चत्वारस्थानुपूर्वश चतुस्थाने सदा देवी षोडशैता प्रकीर्तिता तेषां प्रमाणं वक्ष्यामि साम्प्रतं हितार्थतः। षड्दिनान्यादि कृत्वा सङ्ख्ययाश्च यथाविधि एतदन्तर्गते चैव वामरङ्गे प्रकाशितं। षड्दिनानि यदा रूढं द्विवर्षं च स जीवति मासानष्टो बीजानीयान् दिनान्यष्टो न तानि तु प्राणा सप्तदशे चैव विधिवर्ष न संशय। सप्तमासान् विजानीयान् दिनै षड्भिर्न संशय। अष्टघप्रभेदेन द्विवर्षं हि स जीवति चतुर्मासै विज्ञेया चतुर्विंशतिदिनावधि। यदा नवदिनं प्राणां वहन्त्येव त्रिमासकं मासद्वयं च द्विमासे दिना द्वादश प्रकीर्तिता। पूर्ववत् कथिता ये तु कालं तेषां तु पूर्वकम् अवान्तरदिना ये तु तेन मासेन कथ्यते। 11 प्रवाहेण वर्षमेकं स जीवति।
मासा नव तथा प्रोक्ता दिनान्यष्टमी तान्वद्भि द्वादशेन प्रवाहेण वर्षमेकं सजीवति। मासां सप्त बीजानि यात् षड्घस्तां चाप्युदाहेत्। नाडी यदा च वहति त्रयोदश दिनावधि संवत्सरं भवेत् तस्य चतुर्मास प्रकीर्तिता। चतुर्विंश दिनं शेषं जीवितं च न संशय। प्राणवाह यदा वामे चतुर्दश दिनानि तु संवत्सरं भवेत् तस्य मासा षट् प्रकीर्तिता। चतुर्विंश दिनान्येव जीवितं च न संशय। पञ्चदश प्रवाहेण नवमासं सजीवति। चतुर्विंश दिनान्येव कथितं कालवेदिवि। षोडशः प्रवाहेण दशमासां सजीवति। चतुर्विंश दिनाधिक्यं कथितं कालवेदिवि। सप्तदश प्रवाहेण नवमासैर्गतायुषम् अष्टादश दिनान्यत्र कथितं साधकेश्वरी। वामचरं यदा देवी रिष्टादश दिनावधि जीवितं षष्ठमांसं तु अष्टादश कीर्तिता। चतुर्विंश दिनान्यत्र निश्चयेनावधारय। प्राणबाहु यदा देवी त्रयोविंश दिनावधि चत्वारः कथिता मासा षड्दिनानि तथोत्तरे चतुर्विंश प्रवाहेण त्रीन्मासां दश विभजति। दिनान्यत्र दशाष्टौ च संहरत्येव चारत। अवान्तर दिने यस्तु संक्षेपात् प्रकीर्तिता। वामचर समाख्यातु दक्षिणं शृणु साम्प्रतम्। अंशविंश प्रवाहेण तिथिमानेन जीवति। प्रवाहेण दशाहीन तं संस्थेन विपद्यते। त्रिंशद्गस्त्र प्रवाहेण पञ्चाहीन विपद्यते। एकत्रिंशद्यदा देवी वहति च निरन्तरं दिनत्रयं च यदा तस्य जीवितं हि न संशय। द्वात्रिंशत् प्राणसङ्ख्या च यदा हि वहते रवि तदा तु जीवितं तस्य द्विदिनं हि न संशय। दक्षिण कथित प्राणो मध्यस्थं कथयामि ते। एकभागगतो वायुप्रवाहो मुखमण्डले धावमान प्रवाहेण दिनमेकं सजीवति। चक्रमेतत्प्रार्शो हि पुरा बिन्दुभिरुदारितम्। एतत्ते कथितं देवी कालचक्रं गतायुष लोकानां च हितार्थाय किमन्य श्रोतुमिच्छसि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ शिवमहापुराणे पञ्चम्यां संहितायां कालज्ञानवर्णनं नाम पञ्चविंशोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। अब आज जेठको 8 गते बिहिबारको दिन शिव महापुराणका कथाहरू हामी श्रवण गरौँ र 22औं अध्यायमा व्यासजीले सनतकुमारलाई सोध्नुहुन्छ। सनतकुमारले भन्नुहुन्छ, व्यासजी भन्नुहुन्छ, हे मुनीश्वर, रोग निवृत्तिको लागि यो समय विधिपूर्वक जीवको जन्म तथा गर्भमा त्यसको स्थितिको मलाई वर्णन गर्नुहोस् भनेपछि सनतकुमार भन्नुहुन्छ, हे व्यास, म अब संक्षेपमा सम्पूर्ण शास्त्रको सार रूप उत्तम वैराग्यको वर्णन गर्छु, जसले संसार रूप बन्धनलाई काट्छ। पाक पात्रको मध्य स्थित अन्न र जल अलग अलग रहन्छन्। अग्निको माथि जल रहन्छ तथा जलको माथि अन्न राखिन्छ। जलको तल अग्निलाई वायु धेरै थोरै थोरै प्रज्वलित गर्छन्। वायुले प्रेरित भएको अग्नि जललाई उष्ण गर्छ र गर्म भएको जलले त्यो अन्नलाई परिपाक गर्दछ। पाकेको अन्न खायो भने त्यो दुई भागमा विभक्त हुन्छ। किट्ट अलग हुन्छ र रस अलग हुन्छ। त्यो किट्ट 12 मलको रूपमा बढेर शरीरबाट बाहिर निस्कन्छ, रस देहमा फैलिन्छ र देह त्यसले पुष्ट हुन्छ। कान, नेत्र, नासिका, जिह्वा, दाँत, लिङ्ग, गुदा, नख अथवा नङ यी मलाशय हुन्। कफ, पसिना, विष्ठा र मूत्र यी मल हुन्। सबै मिलाएर 12 हुने। हृदय कमलमा चारैतिरबाट समस्त नाडीहरूलाई बाँधिएका छन् र तिनलाई रसवाहिनी भनिन्छ। मुनि म तिनीहरूको संरक्षण विधि कसरी बनेको छन् भन्छु। प्राणवायु त्यो नाडीको मुखमा र सूक्ष्म रसलाई स्थापित गर्छ। त्यस पछाडि प्राण रसबाट त्यो नाडीलाई सन्तृप्त गर्छ। प्राणवायुले सम्मिलित भएका सबै नाडीहरू त्यो रसलाई साह्रै पुरै शरीरमा फैलाउँछन्। यस प्रकार नाडीको बिचमा प्रभावित भएको रस आफ्नो शरीरद्वारा पकाइन्छ र त्यो पाकेपछि पुनः त्यो दुई भागमा बाँड्छ। पहिले त्यसको त्वचा बन्छ र शरीर वेष्टित गर्छ। त्यस पछाडि त्यो रक्त बन्छ। रक्तमा लोम र मांस बन्छन्। मासुबाट केश र स्नायु बन्छन्। स्नायुबाट अस्थि र हड्डी र हड्डीबाट नख बन्छन्। मज्जाको प्रभाव प्रसवको कारण शुक्र बन्छन् र अन्नको यो 12 प्रकारको परिणाम हुन्छन्। र अन्नबाट शुक्र बन्छ र शुक्रबाट दिव्य देहको उत्पत्ति हुन्छ। जब ऋतुकालमा निर्दोष शुक्र योनिमा स्तुत हुन्छ तब वायुद्वारा त्यो स्त्रीको रक्तमा मिलेर एक हुन्छ र जब शुक्र शरीरबाट स्खलित भएर स्त्रीको योनिमा प्रवेश गर्छ त्यही समय कारण देहले संयुक्त भएर जीव आफ्नो कर्मवश निगूढ रूपले स्त्रीको योनिमा प्रविष्ट हुन्छ। त्यो शुक्र र रक्त मिलेर एक दिनमा कलल बन्छ। कलल 5 रातमा बुदबुदको आकार हुन्छ र बुदबुद 7 रातमा मांसपेशी बन्छ। अनि ग्रीवा, शिर, दुवै काँध, मेरुदण्ड, पेट, हात, खुट्टा, कान, कमर यस्ताहरू 2 महिनाका बन्दछन्। 3 महिनामा सबै अङ्कुर सन्धिहरू जोड्छन्। 4 महिनामा क्रमानुसार औँलाहरू बन्छन्। 5 महिनामा मुख, नाक, कान उत्पन्न हुन्छन्। त्यस पछाडि फेरि दाँतको पङ्क्ति, गुह्य भाग, नङ प्रकट हुन्छन्। 6 महिनाका भित्र कानका छिद्र पनि प्रकट हुन्छन्। 7 महिनामा गुदा, मेह, उपस्थेन्द्रिय, नाभि र अङ्गमा जुन सन्धि छन् ती सबै उत्पन्न हुन्छन्। हे मुनीश्वर, यस प्रकार अङ्ग प्रत्यङ्गले पूर्ण त्यो जीव परिपक्व भएर जरायुले ढाकिएको आफ्नो माताको उदरमा रहन्छ। नाभि नालमा बाँधिएको त्यो जीव माताको आहारबाट प्राप्त 6 प्रकारको रसले प्रतिदिन बढ्छ। तत्पश्चात शरीर पूर्ण भएपछि त्यो जीवलाई स्मृति हुन्छ। त्यो आफ्ना पूर्व जन्ममा गरिएका कर्म, सुख, दुःख, निद्रा एवं स्वप्न जान्दछ। म मरेर फेरि जन्म भएको छु र पैदा भएर फेरि मरेँ। यस प्रकारले जन्म लिँदै मैले हजारौँ योनि देखिसकेँ। अब म उत्पन्न भई संस्कारयुक्त भएर यो शरीरबाट उत्तम कर्म गर्छु, जसले गर्दा पुनः गर्भमा आउनु पर्दैन। गर्भमा स्थित त्यो जीव यही सोचिरहन्छ र कि म गर्भबाट निक्लिएपछि संसारमा मुक्ति प्रदान गर्ने शिवज्ञानको अन्वेषण गर्छु। यस प्रकार कर्मवश महान गर्भ क्लेशले सन्तप्त भएको त्यो जीव मोक्षको उपाय सोच्दै सोच्दै त्यहाँ रहन्छ र त्यो बडो दुःखको साथ त्यहाँ रहन्छ। जसरी सागरमा गएको व्यक्ति व्याकुल हुन्छ, त्यसै प्रकार गर्भजलले सिक्त भङ्ग भएको त्यो जीव पनि व्याकुल हुन्छ र त्यो गर्भकुम्भमा जठराग्निले पकाइन्छ र अनि त्यो जीवले यहाँ के भनेको छ भने पापीहरूको अत्यधिक दुःखको वर्णन चाहिँ मैले गरेको छु र धर्मात्माका जन्म चाहिँ 7 महिनामै हुन्छ। जो व्यक्ति 7 महिनामा जन्मिन्छ त्यो धर्मात्मा हुन्छ भन्ने कुरा यहाँ गर्नुहुन्छ। हे व्यास, गर्भमा निकल्ने समयमा योनि यन्त्रले निपीडनको कारण महान दुःख केवल पापीलाई हुन्छ, धर्मात्मालाई हुँदैन। जस प्रकार इखलाई कोल्डुमा ढालेर चारैतिरबाट बेरेपछि त्यो निपीडन हुन्छ, त्यसै गरी पाप रूपी मुदगरले शिरमा प्रहार गरेपछि ती पापीहरूको दुःख निवारण हुन्छ र त्यो पनि, त्यो जीव पनि त्यहाँबाट बिस्तारै बिस्तारै बाहिर आउँछ र भनेर यहाँ शिव महापुराणको पञ्चम उमा संहिताको देवोत्पत्ति वर्णनको नाममा सनत कुमारले व्यासलाई बताउनु भएको कथा हामीले सुन्यौँ। र अब 23औं अध्यायमा शरीरको अपवित्रता तथा त्यस पछाडि बालादि अवस्थामा प्राप्त हुने दुःखको वर्णन छ। सनत कुमार हुनुहुन्छ, हे मुनि, हे व्यासजी, अब म शरीरको अपवित्रता तथा यसको आत्मस्वभावको महत्त्वको संक्षिप्त रूपमा भन्छु, ध्यान दिएर सुन्नुहोस्। देह शुक्र र शोणितको मेलले बनेको छ। यो विष्ठा र मूत्रले सदा भरिएको हुन्छ, त्यसैले यसलाई अपवित्र हो भनेर भनिन्छ। जसरी भित्र विष्ठाले परिपूर्ण घट बाहिरबाट शुद्ध हुन्छ र भए तापनि त्यो अपवित्र नै हुन्छ, त्यसै प्रकार शुद्ध गरिएको यो शरीर अपवित्र गरिएको छ भनिएको छ। अत्यन्त पवित्र पञ्चगव्य एवं हव्य आदि जुन शरीरमा गएपछि क्षणभरमा अपवित्र हुन्छन्, त्यो शरीरले अधिक अपवित्र के होला भनेर भन्नुहुन्छ। पञ्चोदक गव्य एवं कुशोदकले भलीभाँति शुद्ध गरिएको छ जहिले पनि, र त्यो कहिले पनि निर्मल हुन सक्दैन। पर्वतबाट निक्लिएको झरनाको समान जसको कफ, मूत्र, विष्ठा आदि निरन्तर निस्किन्छन्, त्यो कसरी शुद्ध हुन सक्छ? विष्ठा मूत्रको थैलीको भाँति सबै प्रकारको अपवित्रताको निधान रूप यस शरीरको कुनै पनि स्थान पवित्र छैन। र आफ्नो देहको स्रोतले मल निकालेर जल र माटोद्वारा हात शुद्ध गरिन्छ, किन्तु सर्वदा अशुद्धिपूर्ण यो शरीररूपी पात्रको अवयव भएको कारण केही पनि पवित्र हुँदैन। र शरीरले आफ्नो दोष देख्दै मनुष्य शीघ्र विरक्त हुँदैन। जो मनुष्य आफ्नो शरीरको दुर्गन्धबाट विरक्त हुँदैन, त्यसलाई वैराग्यको कुनै पनि कुरा आउँदैन। यो संसारमा सबैको शरीर अपवित्र छन्, किनकि त्यसको मलिन अवयवको स्पर्शले पवित्र वस्तु पनि अपवित्र हुन्छ। केवल यसको गन्धको लेपलाई हटाउनको लागि देह शुद्धिको विधि भनिएको छ। गन्ध तथा लेप हटिसकेपछि शुद्ध हुन्छ। त्यसैले शुद्ध पदार्थको स्पर्श भयो भने शरीर शुद्ध हुन्छ। गङ्गाको सम्पूर्ण जलले एवं पर्वतको समान माटोको ढेरले मरण पर्यन्त शुद्धि गर्दछ, तर भावदुष्ट भयो भने त्यो शुद्ध हुँदैन। दुष्टात्मा तीर्थ स्नानले अथवा तपले कदापि शुद्ध हुँदैन, किनकि तीर्थमा धोएको अथवा नुहाएको कुत्ताको कुकुरको खाल कहिले सुकाउँछ र? दूषित मनोभाव भएको अथवा शुद्ध हुनको लागि भलै अग्निमा प्रवेश गरे त्यसको शरीर भस्म हुन्छ, तर त्यसले स्वर्ग अथवा अपवर्ग प्राप्त हुँदैन। भावदुष्ट मनुष्य सम्पूर्ण गङ्गाजलले तथा पर्वतको बराबर माटोले भलीभाँति जन्मभर स्नान गरे भने शुद्ध हुँदैन। स्वभाव दुष्ट व्यक्ति घिउ अथवा तेलले विधिपूर्वक प्रज्वलित गरेको दक्षिणावर्त ज्वाला भएको प्रशस्त अग्निमा प्रवेश गरेर भस्म भए पनि त्यसलाई कुनै धर्म प्राप्ति हुँदैन, केही फल प्राप्ति हुँदैन। गङ्गा आदि तीर्थमा माछा अथवा देवालयमा पक्षी नित्य निवास गर्छन्, किन्तु भावहीन भएको कारण फल पाउँदैनन्। त्यसै प्रकार भाव दुष्टलाई तीर्थस्नान एवं दानबाट कुनै फल प्राप्त हुँदैन भनेर भनिन्छ यहाँ। र भाव शुद्ध हुनु पर्यो र यो भावको अपार महिमा पूर्ण रूपले देख्नु पर्यो। स्त्रीले आलिङ्गित भएर भावहीन स्त्रीको प्रति त्यसको कामना हुँदैन। यदि चित्तमा काम, क्रोध एवं लोभ यी तिनैको चिन्ता विद्यमान छ त अनेक प्रकारको अन्नादि तथा स्वादिष्ट भोज्य पदार्थले मनुष्यले रुचिपूर्वक खान सक्दैन। भाव गर्यो भने मनुष्य बन्धनमा पर्छ र त्यसमा भाव रहेन भने छुटकारा प्राप्त हुन्छ। भावले शुद्ध आत्मावाला पनि स्वर्ग र मोक्ष प्राप्त गर्छ। एकमात्र भावले शुद्ध आत्मा भएको आत्मावाला होम गर्ने, स्तुति गर्ने यदि मर्यो भने पनि शीघ्रताले ज्ञान प्राप्ति पश्चात याज्ञिकसँग मिल्छ र लोक प्राप्त गर्छ। ज्ञान रूपी निर्मल जलले र वैराग्य रूपी मृत्तिकाले मनुष्यको अविद्या राग रूपी मलमूत्रको लेपको दुर्गन्ध हुन्छ, हट्छ। यो शरीर त स्वभावले अपवित्र छ, जसको केवल त्वचा नै सार हो र यस्तो केराको वृक्षको भाँति निस्सार छ। जो बुद्धिमान पुरुष देहलाई यस प्रकारको दोषयुक्त जानेर विरक्त हुन्छ, त्यो शरीरको भोगले उत्पन्न हुने भावले उपराम भएका चित्त भई चित्तवाला एवं निर्मल बुद्धिले युक्त हुन्छ। त्यो संसारबाट पार हुन्छ र जीवनमुक्त हुन्छ। तर जसलाई संसारको असारताको ज्ञान छैन, त्यो केराको खम्बा समान दृढतामा पर्दछ। यस व्यास मनुष्यका अज्ञान दोष तथा नाना प्रकारका कर्मको कारण हुने यो महाकष्टदायक जन्म दुःखको मैले वर्णन गरेँ। जुन करोडौँ ग्रन्थमा भनिएको छ त्यसलाई म आधा स्वरमा भन्छु। र के भनेको छ भने यो मेरो हो, यो भन्नु परम दुःख हो र मेरो होइन, यो परम सुख हो। ममताले रहित धेरै राजा यहाँबाट परलोक गए, किन्तु ममतावश लाखौँ लोक यसमा बाँधे। गर्भमा स्थित जीवको जो स्मृति थियो, जन्म लिने समय योनि यन्त्रको निपीडनको कारण मूर्छित गरिदिने दुःखबाट नष्ट हुन्छन्। बाहिरी वायुको स्पर्शले अथवा चित्तको विकल हुनेले त्यसलाई घोर ज्वर हुन्छ। महाज्वरले त्यसलाई सम्मोह उत्पन्न हुन्छ। पुनः सम्मूढको स्मृतिका नाश हुन्छ। त्यस पछाडि स्मृति नष्ट भइसकेपछि त्यसले पूर्व कर्मलाई स्मरण हुँदैन र जीवलाई शीघ्राति शीघ्र जन्मबाट अनुराग हुन्छ। अनुरागयुक्त त्यो मूढ जीव शुभ कार्यमा प्रवृत्त हुँदैन। तब त्यो आफ्नो पराएको तथा परमेश्वरलाई जान्न सक्दैन। हे मुनिश्रेष्ठ, कान भए तापनि परम कल्याणको बात सुन्न सक्दैन, आँख भए तापनि शुद्ध हुन सक्दैन र परम कल्याण हुन सक्दैन। त्यो समतल मार्गमा सनै सनै चल्दैछ र पद परमा झर्छ र गर्भवासको समय स्मरण गरेपछि पापले बुद्धिलाई हटाएर अथवा अर्थात् जन्म मरणादिको कारणभूत भएर असत् कर्मलाई भुलेर लोभवश विषयमा आबद्ध भई मनुष्य संसारमा आएर पुनः गर्भक्लेश गर्छ। यस प्रकार शिवजीले तपस्याको निरूपण गर्नको लागि स्वर्ग एवं मोक्षको साधनभूत यो महान तथा परम दिव्य शास्त्र भन्नुभएको छ। र यी संसारी व्यक्ति सबै प्रकारको मनोरथको सिद्ध गर्ने यो शिवज्ञानले रहित हुँदै प्रयोग गरेर आफ्नो कल्याण गर्छन्, नभए कल्याण हुँदैन भन्दै भनिन्छ। र फेरि सम्झाउनुहुन्छ, बालक कहिल्यै भोक प्यासले व्याकुल रहन्छ, कहिले रुन्छ, अज्ञानवश मलमूत्र आदिको भक्षण पनि गर्छ। कुमार अवस्थामा कामको पीडा एवं माता पिताद्वारा अक्षराभ्यास अध्ययन आदि स्थानमा लगाइने जानेको कारण उसले अनेक प्रकारको कष्ट पाउँछ। बाल्यकालदेखि दुःखको जानेर उसले पूर्ण बुद्धि आफ्नो कल्याण सोच्दैन, यो महान आश्चर्य हो। अनि यौवन अवस्थामा इन्द्रियको सुखलाई भोग्नेको इच्छाले कारण काम रोगले पीडित भएर त्यसले निरन्तर प्राप्त नहुने सुख खोजिरहेको हुन्छ। ईर्ष्या, मोह आदि दोषले रङ्गिएको चित्तलाई मा दुई क्लेश हुन्छन् र यी दोषलाई शमन गरेन भने कष्ट हट्दैन। जसरी नेत्र व्याधिको कारण राता भएका नेत्रलाई उपेक्षा भए यावत जीवन कष्ट दिन्छ, तर उपचार बिना कष्ट सह्यो भने सकिँदैन र उपचार गर्नुपर्छ भनेर यहाँ भनेर चाहिँ धेरै कुरा सम्झाउनुहुन्छ। र सम्मान, तिरस्कार, वियोग, आफ्ना प्रियको संयोग तथा बुढापाका यौवनग्रस्त बाधारहित सुख कहाँ छन् भनेर पनि सम्झाउनुहुन्छ। र बुढापामा ग्रस्त भएको मनुष्य धर्म, अर्थ, काम तथा मोक्षलाई सिद्ध गर्नमा असमर्थ हुन्छ। अतः यौवनावस्थामै धर्माचरण गर्नुपर्छ र बुढापामा बुढा भइसकेपछि म यो गर्ने भन्थेँ, त्यो गर्थेँ भनेर उसले भन्नुहुन्न भनेर यो 23औं अध्याय भन्ने कथा हामीले पढ्यौँ। र अथवा चतुर्विंश अध्याय 24औं अध्यायमा व्यासजीले भन्नुहुन्छ, हे मुनि, यदि तपाईँ मसँग सन्तुष्ट हुनु भने स्त्रीका जुन दुष्प्रवृत्तिलाई पञ्चचूडाले भनेकी छिन् त्यो संक्षेपमा सुन्नुहोस् भनेर पञ्चचूडाको कथा आउँछ यहाँ। सनत कुमार भन्नुहुन्छ, विप्र सुन्नुहोस्, म स्त्रीको स्वभावको यथार्थ रूपमा वर्णन गर्छु, जसलाई सुन्यो भने पनि वैराग्य हुन्छ। हे मुनि, क्षुद्र चित्त भएकी स्त्री सदा दोषलाई का जड हुन्छन्, त्यसले सावधान व्यक्तिले त्यसमा आसक्ति राख्नुहुन्न। यो विषयमा व्यभिचारिणी पञ्चचूडाको साथ नारदजीको संवाद यो एउटा उदाहरण छ। पूर्वकालमा सम्पूर्ण लोकमा विचरण गर्दै बुद्धिमान देवर्षि नारद सुन्दरी बाला पञ्चचूडा नामक अप्सराले देख्नुभयो। मुनिश्रेष्ठ नारदले सुन्दर रौँ भएकी अथवा आँखी भएकी अप्सरालाई भन्नुभयो, हे सुमध्यमी, मेरो मनमा कुनै केही सन्देह छ, त्यसलाई बताऊ। त्यसो भनेपछि त्यो सङ्कट पञ्चचूडाले भन्छन्, हे यदि तपाईँ मसँग केही कुरा सुन्न चाहनुहुन्छ भने म तपाईँको उत्तर दिन्छु भनेपछि नारद भन्छन्, हे बद्री, म तिम्रो कुनै यस्तो कार्यमा प्रवृत्त गर्दैन जो तिम्रो जानकारीभन्दा बाहिर हो। सुमध्यमी, म तिमीबाट स्त्रीको स्वभाव बारेमा जान्न चाहन्छु। सनत कुमार भन्नुहुन्छ, हे व्यासजी, देवर्षिको यो वचन सुनेर श्रेष्ठ अप्सरा मुनीश्वर देवर्षिलाई भन्छन्, हे मुनि, कोही स्त्री सती नारीको निन्दा गर्दिन, जो स्त्री स्वभावले जस प्रकारकी हुन्छ त्यसको विषयमा जान्नुहोस्। हे मुनि, मलाई यस प्रकारको प्रश्नको समाधानमा नियुक्त गर्नुहोस्। यस्तो भनेर त्यो श्रेष्ठ अप्सरा चुप लागि। अनि नारदजी भन्नुहुन्छ, झुट बोल्यो भने दोष हुँदैन, सत्य बोल्यो भने पनि दोष हुँदैन। झुट बोल्यो भने दोष हुन्छ, सत्य बोल्यो भने दोष हुँदैन, त्यसैले तिमी सत्य बोल। सनत कुमार भन्नुहुन्छ। यसो भनेपछि पञ्चचूडा भन्छन्, हे नारद, कुलीन पतिमती एवं सुन्दर रूप भएकी स्त्री मर्यादामा हुँदैनन्, यो दोष स्त्रीमा हुन्छ। यस प्रकारको स्त्री आफ्नो पतिको परीक्षामा त्यसले नजानिकनै धनवान, रूपवान एवं आफ्नो चाहने पुरुषको कामना गर्छ र कसैको प्रतीक्षा गर्दैन। हे प्रभु, हामी जस्ती स्त्रीहरूको यो नराम्रो धर्म हो कि हामी लज्जा छोडेर अन्य पुरुषको सेवन गर्छौँ। जो मनुष्य स्त्रीको चाहना गर्छ उसको समीप जान्छन् र थोरै त्यसको सेवा गर्छन्, त्यसलाई देख्यो भने स्त्रीलाई चाहन्छ। बिना मर्यादा भएकी स्त्री मनुष्यको कामलोलुप र नभनेर एवं पति आदिको भयले आफ्ना पतिको मर्यादामा रहन्छ। त्यसैले अमान्य कोही छैन र यसको लागि कुनै निश्चय छैन। यो स्वरूप होस् अथवा पुरुष, कुनै पनि प्रकारका पुरुषको सेवन गर्छ। यस्ती स्त्री न भयले, न आक्रोशले, न धनको निमित्त र न जाति कुलको सम्बन्धमा पतिको वशमा रहन्छ। यस्ती स्त्री यो अवस्थामा इच्छा अनुसार वस्त्र आभूषण प्राप्त गर्नेको व्यभिचारिणी स्त्रीको साथ अभिलाषा गर्छ। जो प्रिय स्त्री सर्वदा धेरै सम्मानित भएर रखिजान्छ, त्यो कुबडे, अन्धे, मूर्ख, बाउने र लगडे मनुष्यमा आवश्यक हुन्छ। हे देवर्षि, हे महामुनि, संसारमा अन्य पनि जो निन्दित पुरुष छन् तिनमा कोही पनि यस्तो स्त्रीको लागि अगेमा छैन। हे महामुनि, स्त्री यदि कुनै प्रकारको पुरुषलाई प्राप्त गर्नु पाउँदैन भने त्यो आपसमा आसक्त हुन्छ र आफ्नो पतिको वशमा रहँदैन। पुरुष प्राप्त नहुनेले परियोजनको भयले र वध तथा बन्धनको भयले स्त्री कामना रहित हुन्छ र चञ्चल स्वभाव भएकी तर साथै नराम्रो चेष्टा भएकी स्त्री भावुक भनेको कारण बुद्धिमान पुरुषद्वारा दुर्ग्राह्य हुन्छ र केवल संयोगले अनुकूल हुन सक्छ। मुनि, जसरी आगले काठलाई तृप्त गर्न सक्दैन, समुद्र नदीबाट तृप्त हुँदैन, काल सबै जीवबाट तृप्त हुँदैन, त्यसै प्रकार असती स्त्री पनि पुरुषबाट तृप्त हुन्न। हे देवर्षि, एक विशेष कुरा छ कि पुरुषका अवलोकन गरेर असती स्त्रीहरू अवयव विफल हुन्छन्। सुगन्धको लेप गरिएका एवं अच्छी तरह स्नान गरिएका निर्मल पुरुषलाई देखेर पानीले भरिएको मशकको समान स्त्रीमा आङ्गिक विकार परिलक्षित हुन्छ। दुष्ट स्त्री इच्छाको पूर्ण गराउने, मान दिने, सान्त्वना प्रदान गर्ने तथा रक्षा गर्ने प्रिय स्वामीको वशमा रहँदैनन्। ती सम्पूर्ण कामको भोगले न त अलङ्कार तथा धनको सञ्चयले त्यस्ता सुख हुन्छ जस्तो सिंहादिकाको प्रयोगले मान्छन्। काल, कष्ट दिने मृत्यु, पाताल, बडवानल, सूर्यको धार र यी सबै नरक स्त्री हुन्। हे नारद, ब्रह्माले पञ्चभूत महाभूत तथा जहाँको लोकको निर्माण गरे त्यहाँ स्त्री पुरुषको निर्माण गरे। त्यहीले स्त्रीमा सर्वदा दोषको विधान गरिएको छ र स्त्रीका यी दोष स्वाभाविक हुन् भनेर भनी सनतकुमार हुनुहुन्छ। त्यसको वचन सुनेर नारदजी प्रसन्न चित्त भएर त्यसको बात सत्य मानेर स्त्रीसँग विरक्त भए। हे व्यास, यस प्रकार मैले पञ्चचूडाद्वारा भनिएका स्त्रीको स्वभावको आदरपूर्वक तपाईँलाई भने जुन वैराग्य कारण हो। तपाईँ अब के सुन्न चाहनुहुन्छ भनेपछि अर्को अध्यायमा व्यासलाई सनत कुमारले भनेको कुरा हामी सुन्छौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। आइहाल्नु है। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, हर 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 महादेव। हरम हरिम हरिश्चन्द्रम हनुमन्तं हलायुधं पञ्चकं नाम नाशनं ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि। ओम ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन, यान्तु देव गुणा सर्वे पूजामान। ओम नमः शिवाय शिवाय हर हर भोले नमः शिवाय।